आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीले कोभिड-19को भ्याक्सिन सम्बन्धी सोनादा प्राथमिक स्वास्थ्य केन्द्रको निम्ति भ्याक्सिन बढाउनु पर्ने साथै भिडभाडलाई मध्यनजर गर्दै व्यवस्थित ढङ्गले भ्याक्सिन लगाउनु पर्ने माग गर्दै सुकियापोखरी खण्ड विकास अधिकारी समिरुल इस्लामलाई भेटघाट गरी ज्ञापन पत्र समेत बुझाएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। उक्त टोलीमा गोरामुमो सोनादा टाउन कमिटीका अध्यक्ष रुस्तम छेत्री, सदस्य निमा तामाङ, शुद्ध तामाङ, राजु राई अनि इन्द्रप्रसाद राई उपस्थित थिए। वर्तमान समय कोभिड भ्याक्सिन लगाउने प्रक्रिया चलिरहेको बेला सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा भ्याक्सिन लगाउने कार्य जारी रहेको तर स्वास्थ्य केन्द्रमा भ्याक्सिन लगाउन भिडभाड भएको कारण उक्त विषयलाई मध्यनजर गर्दै गोरामुमो सोनादा टुङ समितिका सचिव भूपेन गुरुङले जानकारी दिँदै स्वास्थ्य केन्द्रमा जति भ्याक्सिन आउँछ तर त्योभन्दा ज्यादा मानिसहरूको भिड हुने गर्दछ। यसो गर्दा कोरोना संक्रमित फैलने डर हुन्छ, साथै यहाँ धेरै टाढाबाट मानिसहरू आउँछन्। सोनादा क्षेत्र धेरै ठुलो भएको हुनाले तोकिएको भन्दा ज्यादा मानिसहरू आउने भएकोले धेरै मानिसले भ्याक्सिन लगाउन नपाएको साथै विपन्न परिवारले घरिघरि गाडी भाडा तिर्न नसक्ने जनगुनासो गोरामुमो सोनादा टाउन कमिटीलाई आएपछि आफूहरूले जनताको गुनासोलाई मध्यनजर गर्दै खण्ड विकास अधिकारीलाई भेटघाट गरी यस विषयलाई जानकारी गराउँदै ज्ञापन पत्र समेत बुझाएको बताएका छन्।
प्राइमेरी हेल्थ सेन्टरमा कोरोना विरुद्ध जुन भ्याक्सिन लगाइने कार्य भइरहेको छ, त्यो कार्यमा जुन अलिकति समस्याहरू उत्पन्न भएको छ, त्यो समस्याहरूलाई लिएर हामीले आज यहाँ बिडिओसँग हामीले भेट गऱ्यौँ र ती समस्याहरू चाहिँ हुन् जो चाहिँ भ्याक्सिन लगाउने दिन जुन दिन तोकिएको हुन्छ त्यो दिन अति नै भिड भाडको त्यहाँनिर एउटा माहौल हुन्छ र जुन भिडले चाहिँ त्यहाँनिर कोरोनाको विरुद्ध भ्याक्सिन लाउनुभन्दा पनि ज्यादा चाहिँ कोरोना भाइरसको फैलिने डर हुन्छ र यो विषय राख्यौँ हामीले। अनि कहिलेकाहीँ चाहिँ मानिसहरू त्यहाँनिर बिहान 4 बजीदेखि आएर हेल्थ सेन्टरमा लाइन लाग्ने गर्छ, तर गएर 7देखि 8 बजीभित्रमा फेरि आज यो भ्याक्सिन लगाइँदैन भन्ने कुरा उहाँहरूलाई बताइन्छ र उहाँहरू त्यो कोरोना भाइरसको जुन भ्याक्सिन छ त्यो भ्याक्सिनसँग वञ्चित भएर कोरोना भ्याक्सिन नलगाइकन घर फर्केर जान्छन्। र यसो हुँदाखेरि ती टाढा टाढाबाट चियाबारी बस्तीतिरबाट आएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको समय साथसाथै पैसाको पनि नष्ट भएर गएको छ, हामीले महसुस गरेका छौँ, हामीले अनुभव गरेका छौँ। यी सबै कुरो चाहिँ हामीले आज यहाँ भिडियो समक्ष राखेका थियौँ र यसलाई अलिकति साम्य पार्नको निम्ति, यो समस्यालाई अलिकति व्यवस्थित पार्नको निम्ति हामीले उहाँलाई जुन भ्याक्सिन यहाँबाट इस्यु हुन्छ त्यो इस्यु भएको भ्याक्सिनलाई अलिकति हामीलाई त्यो नम्बरमा, त्यो सङ्ख्यामा, भ्याक्सिनको सङ्ख्यामा बढाएर केही अधिक मात्रामा सोनादा हेल्थ सेन्टरलाई भ्याक्सिन इस्यु गरिदिया जाओस् भन्ने हामीले उहाँलाई हाम्रो विचार राख्यौँ, हाम्रो सुझाव राख्यौँ र हाम्रो सुझावमा उहाँले भन्नुभयो अहिले भ्याक्सिनको सर्टेजै छ, अहिले एकदम कम्ती नै हामीलाई आउँदैछ र केही दिनपछि भ्याक्सिन आउनु थालेपछि हामी सोनादा र सुकियालाई चाहिँ हामी धेरै मात्रामा भ्याक्सिन दिनेछौँ।
लोहिया कम्पनीको स्वामित्वमा रहेको चामोङ ग्रुप अफ गार्डन अन्तर्गत चामोङ चियाबारीको तत्वाधानमा सम्पन्न एउटा कार्यक्रम बीच एफपिसिईद्वारा उपलब्ध गराइएको अक्सिजन कन्सन्ट्रेटर कमानको हस्पिटललाई हस्तान्तरण गरियो। प्रबन्धक एवं एसपिसी सभापति एसआर चौधरीको अध्यक्षतामा सम्पन्न यस कार्यक्रममा सहप्रबन्धक निकी सावन राई, आन्तरिक लेखा परीक्षक सौरभ दत्त, औषधालय प्रभारी प्रदीप कुमार राई, उमा तामाङ, एफपिसी सचिव दिलीप कुमार राई आदिको विशेष उपस्थिति थियो। पुसुमबेङ फेयर ट्रेड वेलफेयर ट्रस्ट अन्तर्गत फेयर ट्रेड प्रिमियम कमिटी चामोङ शाखा पदाधिकारी प्रतिनिधि साथै जेबी मेम्बरहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा सौरभ दत्तले अक्सिजन कन्सन्ट्रेटरको उपयोगिताबारे प्रकाश पारे। सञ्जीव छेत्रीको स्वागत सम्भाषणपछि सुरु गरिएको कार्यक्रममा निकी सावन राईले यस परियोजना सञ्चालन गर्न जीबी मेम्बर, एफपिसी मेम्बर आदिको अहम भूमिका रहेको बताए। Fair trade officer IG Ghosh, manager sustainability Prasenjit Banerjee, Saurabh Dutt आदिको पनि उल्लेखनीय भूमिका रहेको बताए। कार्यक्रम अध्यक्ष एसआर चौधरीले कोभिड-19को यस महामारीमा सुदूर दुर्गम क्षेत्रमा रहेका श्रमिक तथा तिनीहरूको परिवार सिकिस्त भएको खण्डमा तिनीहरूको स्वास्थ्य तथा श्वास प्रश्वास सुचारू गर्न उक्त कन्सन्ट्रेटर धेरै उपयोगी हुने बताए। कार्यक्रमलाई स्वास्थ्य विभागीय प्रभारी तथा अन्यले पनि सम्बोधन गरेका थिए।
आज हामीले सभा गरी यो अक्सिजन कन्सन्ट्रेटर चामोङकै हेल्थ अथवा डिस्पेन्सरीलाई हस्तान्तरण गऱ्यौँ। के को लागि भन्दाखेरि यहाँ अचानक आपत परेको खण्डमा यहाँ नै प्राथमिक उपचार हुन हेतु हामीले आज यस सभा राखी अक्सिजन कन्सन्ट्रेटर आज चामोङ चियाबारीको जुन चाहिँ हेल्थ अथवा डिस्पेन्सरीलाई हामीले हस्तान्तरण गऱ्यौँ। सायद यसको लाभ हाम्रा कर्मचारी साथै उहाँको परिवारलाई पुगोस् भन्ने हेतुले आज हामीले यो अक्सिजन कन्सन्ट्रेटर उहाँहरूलाई सुम्पियौँ।
आज हामी Chamong group of garden Kusiming Fair Trade Welfare Trust account Chamong Tea Estate के थ्रु ऑक्सीजन कंसंट्रेटर को हामी डिस्पेंसरी में हैंडओवर गर्दैछौँ। बडो खुसी के साथ हामी यो हैंडओवर गर्दैछौँ हाम्रो वर्कर एन्ड उहाँको फ्यामिलीको बेनिफिट के लागि।
आज चामोङ चियाबारीको फ्याक्ट्री परिसरमा एक अक्सिजन कन्सन्ट्रेटरको विधिवत रूपमा उद्घाटन गरियो। उक्त उद्घाटन कार्यमा विशेष रूपले हाम्रा आन्तरिक लेखा परीक्षक श्रीमान सौरभ दत्त सरको प्रमुख आतिथ्य रहेको थियो र विशेष रूपले यो हाम्रो चामोङ ग्रुप अफ गार्डनका सम्पूर्ण 16वटै गार्डनमा यो अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराइएको छ। विशेष गरेर अहिलेको यस कोभिड-19 को वैश्विक महामारीमा धेरै हाम्रा बगानका श्रमिक वर्गहरू साथै श्रमिक वर्गका परिवारजनहरू सिकिस्त बिरामी अवस्थामा छन्। उहाँहरूलाई तत्काल हस्पिटलहरू लैजान पनि सकिरहेका छैनन्। उहाँहरूलाई अक्सिजन श्वास प्रश्वास लिनमा अक्सिजनहरूको धेरै खाँचो परिरहेको छ। त्यसैले गर्दाखेरि यो जुन चाहिँ अक्सिजन कन्सन्ट्रेटर प्रत्येक गार्डनमा उपलब्ध गराइयो, उहाँहरू जस्तो बिरामीहरूको लागि एउटा घरेलु उपचारमा एउटा लाभकारी सिद्ध होस् भनेर नै यो पहल गरिएको थियो र यो परियोजना आज प्रत्येक गार्डनमा उपलब्ध हुन सक्नुमा विशेष रूपले हाम्रा ग्रुप अफ गार्डनका डाइरेक्टर महोदय श्रीमान एसआर एके लोहिया सर, त्यस्तै प्रकारले group fair trade officer IG Ghosh sir, manager sustainability Prasenjit Banerjee sir, त्यस्तै प्रकारले हाम्रा बगानका प्रबन्धक श्रीमान एसआर चौधरी सर, साथै सम्पूर्ण हाम्रा बगानका एपिसी जीबी प्रतिनिधिवर्गको विशेष रूपले सहयोग पुगेको थियो। उहाँहरूकै पहल र विशेष सहयोगले गर्दा नै आज हाम्रो प्रत्येक गार्डनमा उपलब्ध हुन सक्यो। यसले गर्दा म निकट भविष्यमा आशा गर्छु कि यस कन्सन्ट्रेटरले कुनै पनि हाम्रा बगानमा खटिखाने श्रमिक वर्गहरू साथै उहाँको परिवारजनलाई कुनै पनि श्वास प्रश्वासको बिमार सम्बन्धी यसले एउटा घरमा नै पहिलो उपचार हुन सक्छ भन्ने मैले आशा साटेको छु। त्यसैले गर्दा आजको यस सभामा सम्पूर्ण उपस्थिति दिएर यो सभालाई सफल गरिदिनु भएकोमा सम्पूर्ण प्रतिनिधिवर्ग सबैमा म आन्तरिक हृदयबाट धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु।
वर्ल्ड भिजन इन्डिया एडिपी हिमालयको विशेष पहलमा आज 33 नम्बर समष्टि अन्तर्गत टासिडिङ ग्राम पञ्चायत क्षेत्रका विभिन्न गाउँका बासिन्दाहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको छ।
कोभिड महामारी तथा लकडाउनलाई मध्यनजर राख्दै वर्ल्ड भिजनद्वारा सम्पन्न खाद्य सामग्री वितरण कार्यक्रम अवधि मुख्य रूपमा कालेबुङका विधायक रुदेन सादा लेप्चा उपस्थित थिए भने उनकै बाहुलीबाट गाउँवासीलाई खाद्यान्न सामग्रीहरू वितरण गरिएको थियो। विधायक रुदेन सादा लेप्चाले राहत कार्यक्रमलाई सम्बोधन गर्दै विधानसभा चुनाव सकेपछि पहिलोचोटि यहाँहरूसँग भेट्दैछु भन्दै सबैलाई विधायकको हैसियतले धन्यवाद पनि दिए। हाइवेको रम्फूमा नाका चेकिङ अभियान अन्तर्गत दुईजना युवकलाई अवैध मदिरा सहित पक्राउ गरिएको छ। हाइवे 10मा नशालु पदार्थ ओसार पोसारमाथि कालेबुङ जिल्ला पुलिसले गिद्धे नजर राखेर हाल चेकिङ अभियान चलाइरहेको छ। दैनिक रूपमा नै ड्रग्स, नशालु पदार्थ अनि अवैध मद मदिराहरू पक्राउ गर्दै आइरहेको थियो भने गत राति पनि रम्फू पुलिस पोस्टद्वारा चलाइएको चेकिङ अभियानमा दुईजना युवकलाई भारी मात्रामा अवैध रम बियर सहित पक्राउ गरिएको हो। पुलिस पोस्ट प्रभारी लक्ष्मण पोखरेलको नेतृत्वमा चलाएको नाका चेकिङ अभियान अन्तर्गत बिहान 5 बजी रङ्गली बजार पूर्व सिक्किम निवासी 33 वर्षीय अकल बहादुर विश्वकर्मा अनि 32 वर्षीय सुभाष राईलाई अवैध मद मदिरा सहित पक्राउ गरिएको छ। प्रभारी एसआई लक्ष्मण पोखरेलले बताएअनुसार गुप्त सूचनाको आधारमा मध्यराति 12 बजीदेखि चेकिङ अभियान चलाइएको हो। आउटपोस्ट परिसरमा चलाएको अभियानमा बिहान 5 बजी सिक्किमको रङ्गलीदेखि सेभोक गइरहेको दुईवटा पिकअप वाहन SK 02 D 0689 अनि SK 01 D 0836लाई रोकेर तलासी गर्दा दुईवटै वाहनबाट 4 कार्टुन किङफिसर बियर, 24 बोतल मेकडोवेल व्हिस्की, 48 बोतल मेकडोवेल नम्बर 1 रम अनि 24 बोतल सिक्किम्स कञ्चन डिलक्स ब्रान्डी बरामद गरी कुल 43,956 रुपैयाँको सामान रहेको पुष्टि गरिएको छ। उक्त अवैध मदिरा दुवैले सिक्किमदेखि सेभोक र सिलगढीतर्फ ओसार्ने काम गर्ने बताइएको छ। पक्राउ गरिएको मद मदिरा सहित दुवै गिरोहलाई कालेबुङ जिल्ला थाना पठाइएको थियो भने त्यहाँबाट दुवैलाई under section 46AC Bengal Excise Act अन्तर्गत मुद्दा दर्ता गरी जिल्ला अदालत पठाइएको पनि पुलिसले जानकारी दिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें।
Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सोमानी वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
आज 1 जुलाई, मिरिकको इतिहासमा एउटा कालो दिन। टिङलिङ लिम्बुधुरामा 1 जुलाई 2015 को दिन बिहानको उज्यालो देख्न नपाई 19 जनाले पहिरोको चपेटमा परी ज्यान गुमाएको दिन। आज 5 वर्ष पुरा टेकेर छैटौँ वर्ष टेक्दैछ। पहिरोले चिथोरेका ती पाखाहरूलाई आज प्रकृतिले झारपात उमारेर हरियो पाखा बनाएको छ भने पीडितहरूको मनको घाउ भने पुरिएको छैन। पहिरोमा पीडितले सर्वस्व गुमाए, कतिले परिवार गुमाएका छन्, सन्तान गुमाए, छिमेकी गुमाए। ती कहाली लाग्दा दिनहरू सम्झिएर ल्याउँदा सबैको आँखा रसाएर आउँछ। पीडितहरू आज पनि पीडित नै छन्। जुलाई 1 तारिक बिहान भीषण पहिरोको चपेटमा परी लिम्बू गाउँका 19 जनाले ज्यान गुमाउन परेको थियो। तीमध्ये तीन जना एउटै परिवारका सदस्यहरू ससुरा, बुहारी र नातिको लासलाई आजसम्म पनि पाउन सकिएन। सुवेदी परिवारका 11 जना सदस्यहरू एउटै घरका परिवारले ज्यान गुमाएका थिए। रामलाल सुवेदी पिता, कुमारी सुवेदी बुहारी र नाति श्लोक सुवेदीको भने मृत शरीर पनि पाउन सकिएन। उसरी नै आले परिवारका चारजनाले ज्यान गुमाए भने थापा परिवारबाट चारजनाले ज्यान गुमाएका थिए। 1 जुलाईको दिन गएको भीषण पहिरोको कारणले गर्दा विस्थापित बनेका पीडित परिवारजनलाई आज 6 वर्ष बितिसक्दा पनि पुनर्वासको प्रक्रिया भने पुरा भइसकेको छैन। लिम्बू गाउँबाट विस्थापित बनेर गएका पीडितहरूलाई 10 नम्बर सेक्सनमा कमानले जमिन उपलब्ध गराएपछि अहिले आफ्नो बलबुतामा घर निर्माण गरी बसेका छन्। आज पीडितहरू बसेको ठाउँमा पिउने पानीको ठूलो समस्या छ। पिउने पानी टाढाबाट गाग्रोमा बोकेर जगाड गरिनुपर्छ भने हिउँदमा किनेर जगाड गर्नुपर्छ। पिउने पानी प्रति लिटर 10 रुपैयाँ भन्दा महँगो दरमा किनेर जोगाड गर्ने स्थिति छ भने नुहाउन, लुगा धुन भने दिन बिताएर जानुपर्ने स्थिति छ भने बर्खाको समयमा आकाशको पानीको भर पर्नुपर्ने स्थिति छ। पीडितजनले सरकारबाट पाउने मृतकको क्षतिपूरणको राशि पाए, घर भने आफै बनाउनु पर्ने बाध्यता आयो।
पहिरो गएको समयमा केन्द्रीय गृह राज्यमन्त्री किरण रिजिजू, बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जी, सांसद, विधायकगण, मन्त्रीगण लगायत विभिन्न राजनैतिक दलका नेतृत्वहरूले घटनाको जायजा लिएको नै हो। राज्य र केन्द्रलाई पनि सो विषयमा सम्पूर्ण ज्ञात छ। पुनर्वास गरिएको ठाउँमा धेरैवटा समस्या छ। तीमध्ये पिउने पानीको विकट समस्या छ। यस दिशामा सरकार पक्ष भने मौन छ। त्यस्ताका जीटीए चिफ विमल गुरुङले पनि क्षेत्रको भ्रमण गर्दै पछाडि पीडितको लागि मोडल हाउस निर्माण गरिदिने वचन दिएका थिए। आजसम्म सो विषयमा कुनै प्रकारको पहल हुन सकेको छैन। स्थानीयवासीले बताए अनुसार अझै पनि पहिरो भय र त्रासले गर्दा त्यस ठाउँमा बस्ने स्थिति छैन। पहिरो गएपछि किनारमा रहेका घरहरू अझै जोखिममा रहेका छन्। उनीहरू पनि पुनर्वास चाहन्छन्। यता लिम्बुधुरा गाउँ समाजले आज पहिरोमा परी ज्यान गुमाउने मृतकको स्मृतिमा एउटा श्रद्धाञ्जली कार्यक्रम गरी मृतकको नाममा श्रद्धा सुमन अर्पण गर्नेछ भनी जानकारी गराएका छन्।
हामीले पुनर्वासको लागि पहल त चालेकै हो, तर दिन्छु भन्नुहुन्छ उहाँहरूले। आजसम्म हामीलाई कुनै मिडियाकर्मीहरू आएर पनि सोध्नुभयो, तर उहाँहरूले म सठिक गर्छु भन्नुहुन्छ, तर कुनै सरकारी पक्षबाट पनि पाइएन, कमानको पक्षबाट पनि पाइएन। मेरै घरको छिमेकी हो, मेरो आफन्त पनि हुनुहुन्छ उहाँ। 11 जनाको परिवार गुमायौँ हामीले। त्यस समयमा पनि हामीले अब पुनर्वास अरूले पाउँदा हामीले पाएनौँ, अब दिन्छौँ भन्नुहुन्छ, तर आजसम्म दिलाउन सक्नुभएको छैन। कारण के हो? हामी त एकदमै भिक्टिम हो। म त बगानको एरियामा काम गर्ने कर्मचारी श्रमिक पनि हो। म्यानेजर पक्षलाई भन्दाखेरि पनि उहाँहरूले ठाडो कान लगाइदिनु हुँदैन अहिलेसम्म। र अब मिडियाकर्मीहरूलाई पनि अब हामीले कतिवटा के भनिरहनु, सबै थाहा भएकै कुरा हो। अब यहाँ आएर सबैजनाले फोटो खिच्दै लाँदै गर्नुहुन्छ, फोटो खिच्दै लाँदै गर्नुहुन्छ, तर त्यसको केही हामीले न्याय पाइएको छैन। र सरकार समक्ष आज हामी भिक्टिम परिवार लगभग 10-11 घर जति छौँ, यतिलाई चाहिँ अब सिक्टी ठाउँमा राखिदिनुहुन्छ कि भन्ने एउटा पूर्ण आशा राख्दै।
विशेष भन्नुपर्दा 2015देखि हामी आज 7 साल भइसक्यो, अझैसँग हामी एकदमै पीडित छौँ। न हामीलाई अहिले सुत्नुको व्यवस्था राम्रो छैन, किनकि अहिले बर्खा लागिसक्यो होइन। हामी रात बिरात ठुलो पानी परेपछि हामी घरमा बस्दैनौँ, अत्यन्त कतै एउटा सुरक्षित जग्गातिर हामी जान्छौँ है। विशेष अब हामीले जब यो एउटा दुर्घटना घट्यो, त्यो दुर्घटना घटेदेखि यता हामीले म्यानेजमेन्ट पक्ष र एउटा सरकारी निकाय पक्ष चाहिँ हामीले एप्लिकेसन चाहिँ हामीले हाइनेक हुइजाल चाहिँ एप्लिकेसन गऱ्यौँ, तर त्यसको निय चाहिँ अहिलेसम्म हामीले सठिक ढङ्गमा पाएकै छैनौँ। हामीलाई प्रशासनिक तौरमा जाँदाखेरि प्रशासनिकले भन्छ एप्लिकेसन लिएर आऊ भन्छ, एप्लिकेसन लिएर जान्छौँ। एप्लिकेसन दिएपछि तपाईँहरूको यो हामी गरिदिन्छौँ भन्छ, तर अहिलेसम्म चाहिँ उहाँहरूले प्रशासनले पनि गरेको छैन। र प्रशासनले गरिहाल्यो मार्फत त्यो चाहिँ के हुन्छ भने हामीले म्यानेजमेन्ट पक्षमा आइदिन्छ। म्यानेजमेन्ट पक्षले चाहिँ के भन्छ भने कम्पनीले यो गाँस खन्नु दिँदैन, सिफ्टिङ गर्नु दिँदैन भन्ने खालको चाहिँ एउटा म्यानेजमेन्ट पक्षको चाहिँ भनाइ छ। र अर्को कुरो हेर्नुहोस् राति विशेष हामीलाई अब यो हाम्रो एक त इलेक्ट्रिक लाइन जो छ यहाँ देखाइदिनु यता, यो जो इलेक्ट्रिक लाइन छ, यो इलेक्ट्रिक लाइन चाहिँ के हो भने 2015को टाइममा चाहिँ जब यहाँ एउटा भीषण दुर्घटना घट्यो त्यस समयमा चाहिँ यो हाम्रो टिङ्लिङ एसएसबी ले चाहिँ यो तार हामीलाई माने सहयोग गरेको है। अन्त हामीले इलेक्ट्रिक अफिसमाथिमा जाँदाखेरि एप्लिकेसन लिएर जाँदाखेरि तपाईँहरू चाहिँ एउटा सिक्किम एरिया हो, तपाईँहरू त्यहाँबाट
सिफ्ट हुन्छ, तपाईँलाई पोल छैन भन्छ।
सिफ्टिङ केस हुन्छ र तपाईँहरू चाहिँ पोल हुँदैन भनेर भन्दैछ। र त्यो कारणले गर्दा चाहिँ हामीलाई चाहिँ चाँडोभन्दा चाँडो यो जुन चाहिँ यो एरियाबाट चाहिँ पहिरो पीडित एरियाबाट चाहिँ हामीलाई सिफ्टिङ गरिदियोस् भन्ने चाहिँ हामी प्रशासन पक्ष र एउटा हामी म्यानेजमेन्ट पक्षलाई चाहिँ हामीले अपिल गर्दछौँ।
धेरै दिनदेखि लगातार परेको भारी वर्षाको कारण गोरुबथान खण्ड अन्तर्गत निम ग्राम पञ्चायतमा पर्ने निमबस्ती तुमलाबुङ 0 पोइन्टमा पहिरोको कारण रोड भत्किएर उक्त मार्ग भएर निमबस्ती लगायत लाभा कालेबुङ जाने बाटो पूर्ण रूपमा बाधित बनेको छ। उक्त बाटो बाधित भएपछि यस मार्ग भएर जाने विभिन्न स्थानका मानिसहरूलाई धेरै समस्या भइरहेको बताइएको छ।
पोख्रेबुङ ग्राम पञ्चायत 2 को टर्जम चियाबारी मगरगाउँ समाजको तत्वावधानमा स्थानीय नाग मन्दिरमा नागपूजा खुबै श्रद्धा भक्तिसाथ सम्पन्न गरियो। बौद्ध धर्म परम्परा अनुसार गरिएको यस कार्यक्रममा टर्जम मगरगाउँ तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको उपस्थिति रहेको थियो। यस आशयको जानकारी दिँदै आयोजक समितिको पक्षबाट एमके थापाले विगत धेरै वर्षदेखि यस स्थानमा नाग सम्पन्न गर्दै आएको बताए। कतिपय कारणले बीचमा स्थगित गरिएको पूजा अर्चनाको यस कार्यक्रमलाई यस वर्षदेखि पुनः सञ्चालन गरिएको तिनले बताएका छन्। भारी वर्षाको कारण मिरिक महकुमाको घैयाबारी कारखानादेखि केही पर मुख्य सडक मार्ग पहिरोको चपेटमा आएको छ। सडक नजिकको अनुमानित 100 फिट जमिन धस्किएको बताइएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।